मलाई लाग्छ मैले अदालत जानुपर्छ अब।
मलाई लाग्छ मैले अदालत जानुपर्छ अब।
यो चाहिँ तपाईँको सङ्गीतकार आलोक श्रीले तिम्रो आगमन भन्ने एल्बममा राख्नु भएको छ। तिम्रो आगमनले जीवनमा हर पल खुसी छाएको छ भन्ने गीत छ, हुबहु मिल्ने गाएको थियो। मागेर पाउने भए म तिम्रै लागि खुसी माग्थे, तिम्रो आगमनले जीवनमा हर पल खुसी छाएको छ। स्थायी यति नै हो गीतको, दुवै गीतको स्थायी यति नै हो, मेलोडी यति नै हो, शब्द यति नै हो, दुई सबै स्थायी पुरै मिलेको छ।
मिलेको चाहिँ
मलाई लाग्छ मैले अदालत जानुपर्छ अब। तपाईँ गीत त हिट भएछ हौ गाँठे, मान्छेले गाउन थाले, बाटो टेबल ठोकेर भट्टी भट्टीमा गाउन थाले भनेर भन्नुभयो। हिन्दी गीतसँग जोडेर आएको, तर त्यो वास्तवमा त्यो चाहिँ कस्तो थियो भने त्यो खालि भाइरल गर्नलाई भाइरलको लागि रूपमा लिएको थियो। त्यो गीतमा दिल तोडेर भन्ने गीतमा यो सवाल उठेको थियो। मैले त्यही बेला नै भनेँ, ए बाबा यो मिल्दैन यार, कुनै बगलीमा पैसा कति आयो त, भ्युज त पुगेर के मतलब भयो हामीलाई भ्युजसँग, संस्थाले पैसा पायो कि पाएन, भोलि संस्था चाहिँ बित्दाखेरि आर्यघाटमा पैसा उठ्नुपर्छ पर्दैन। मेरो देशमा एउटा अर्को युद्ध पठाइदेऊ, मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। पछिल्लो समय नेपाली गीत सङ्गीत ज्यादा मिलेको प्रसङ्ग युट्युब च्यानलहरूमा निकै भाइरल भइरहेको छ। फिल्मको गीत हुन् अथवा आधुनिक गीत हुन् अथवा पप गीत हुन् अथवा सुगम सङ्गीतकै कुरा किन नहोस्, गीत मिलिरहेका छन् र लोकगीतको प्रसङ्गमा त अझ धेरै मिलेको कुराहरू आइरहेका छन्। 2065 सालमा रेकर्ड भएको एउटा गीत बुद्ध पठाइदियो भन्ने निकै मनछुने गीत, सन्देशमूलक गीत। यो गीत अहिले पछिल्लो समय अर्जुन दाहाल जो सर्लाहीको हुनुहुन्छ, विगत लामो समयदेखि साधनामा उहाँ आबद्ध, तर उहाँले गीत रेकर्ड त गराउनु भयो, तर चेतन सापकोटाले 2065 सालमा गीत रेकर्ड गराइसकेको गीतलाई उहाँले बिना अनुमति रेकर्ड गराएको भन्ने सन्दर्भमा आज यो गीत विवादको प्रसङ्गमा चेतन सापकोटा र अर्जुन दाहालसँग कुराकानी गर्दैछु। अहिले मसँग चेतन सापकोटा हुनुहुन्छ, जो गायक तथा सङ्गीतकार हुनुहुन्छ। 2065 सालमा यो रेकर्ड गरिएको गीत अहिले पछिल्लो समय उहाँले आफ्नो युट्युब च्यानलमा राख्नुभयो भिडियो बनाएर, तर अर्जुन दाहालले गाएको उक्त गीत सामाजिक सञ्जाल फेसबुकका पेजहरूमा निकै भाइरल छन्, मिलियन भ्युज गएको छ। आउनुहोस्, यो गीत विवाद के हो, यो कसरी सुल्झियो, हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हुँदा हुँदा अहिले एकपछि अर्को सङ्गीतकार गीत विवादमै तानिने गरेका छन्। उहाँहरूको अरू काम म देख्दिनँ, सङ्गीत मिलेको भनेर उहाँहरू चाहिँ नि मिडियामा आउनुहुन्छ, भन्नुहुन्छ र फुर्सदिला पनि देखिरहेको छु धेरै वरिष्ठ सङ्गीतकारहरू, सिनियर सङ्गीतकर्मीहरू। यो तपाईँको गीत पनि मिल्न गएछ, तपाईँलाई पनि कहिलेकाहीँ चाहिँ चोरीको पनि आरोप लाग्ने गर्छ गीत गाउँदै गर्दाखेरि, तर तपाईँ आफै अहिले भिक्टिम हुनुभएको छ। यो कसरी हुन पुग्यो, कसरी थाहा पाउनुभयो? सोसियल मिडियाकै हिसाबमा थाहा पाउनुभयो अथवा पत्रकार मार्फत थाहा पाउनुभयो? यो सुरुमा चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले?
सुरुमा चाहिँ मलाई यो गीत चाहिँ फेसबुकबाट चाहिँ मलाई अनुराग कुँवर मेरो साथीले चाहिँ मलाई लिङ्क हालिदिनु भयो। बोस तपाईँ त हिट हुनुभएछ यार, तपाईँको गीत त हिट भयो भनेर भन्नुभयो। अनि अर्को भन्नु थाल्यो, अर्कोले गर्नुभयो। एउटा साथीले फेसबुकमा मलाई ट्याग गरेर हाल्नुभयो, तपाईँको गीत त हिट भएछ हौ गाँठे, मान्छेले गाउन थाले, बाटो टेबल ठोकेर भट्टी भट्टीमा गाउन थाले भनेर भन्नुभयो। गीत हेरेर रमाइलो लाग्यो मलाई नि, त्यहाँ भ्युज राम्रै गएको छ। कोही मान्छेले इनोसेन्टली अब फेयर युज गर्न पाउँछ, उसले पैसा कमाउनु उद्देश्यले गरेको होइन। त्यो फेसबुकमा मेरो गीत मन पऱ्यो, उनले गाउन चाहे गाए, त्यसमा मैले ओके छ अब छोडिदिएको हो। जब त्यो गीत अन्ततगत भाइरल गीत बुद्ध पठाइदियो, रेकर्ड भयो भनेर आएपछि मैले रेकर्ड गर्ने चाहिँ युवा मन नेपाललाई मैले कन्ट्र्याक्ट गरेँ। अनि त्यहाँ थाहा भयो, थाहा भएपछि उहाँले चाहिँ युवा मन नेपाल त बचेको अझै यो रेकर्ड भएर भिडियो बनेर आउने क्रममा परेको भए त युवा मन नेपाल 5-7 लाखमा फस्नेवाला थियो। मलाई बिना पैसामा हुन त काठमाडौँ आउजाउ भयो, अलिक दुःख त भयो होला, तर युवा मन नेपाल किशोर श्रेष्ठ लगायत अर्जुन दाहालसँग हाम्रो पनि परिचय हुन पायो नि त, भेट्नु पायो। अर्जुन दाहाललाई भोलि हामीले गर्ने सहयोग पनि बाँकी छ, युवा मन नेपाललाई गर्ने सहयोग पनि बाँकी छ। अन्तिममा दुईजना इनोसेन्ट गिल्टी हो, अन्जान दोषीहरू के भएको कारणले गर्दा हामीले यो बुझेर अनि अन्तिममा माफ गर्नुपर्छ भन्ने तहमा पुगेको हो।
अहिले अब प्रतिलिपि ऐनको कुरामा चाहिँ धेरैले कानुनको सहारा खोजिरहेका हुन्छन्। तपाईँले सङ्गीतकार सङ्घ मार्फत यो मेलमिलापको एउटा बाटो रोज्नु भएको छ। तपाईँ आफै न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, सङ्गीतकार सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ। तपाईँको यो गीत चोरीको चाहिँ पहिलो घटना हो? तपाईँको यस्ता गीत पहिला कसैले चोरेको त यस्ता दृष्टान्त थिएनन्।
होइन, अहिले अब एकाएक यो पछाडि अरू पनि दुई तिनवटा गीतको कुरा आइरहेको छ। मागेर पाउने भए म तिम्रो लागि खुसी माग्थेँ भन्ने गीत दिपकले बोली गाउनु भएको छ दयाराम पाण्डेको शब्दमा, मेरो सङ्गीतमा फिल्म खलनायकबाट त्यो पनि आएको छ। अर्को अजम्बरी नाता भन्ने फिल्ममा चियाको बोटेमा दुई पाता एकै सुइरो, सङ्गीता राणाको स्वर, दयाराम पाण्डेकै शब्दमा मेरो सङ्गीतमा त्यो पनि गीतको कुरा आइरहेको छ। अब म यो पछि यसले कुरो निकालिरहेको छ, भाइरल हुँदैछ। अब मलाई तपाईँको बुद्ध मात्रै हो र यो पनि भएको छ, त्यो पनि भएको छ, त्यो पनि भएको छ भन्ने कुरा आएको छ। त्यसमा पनि अब जाँदैछौँ हामी अब क्रमशः।
खलनायकको त त्यो एकदमै सुपर डुपर हिट गीत हो, त्यो कुन अहिले कहाँ कहाँ युज भयो फेरि?
यो चाहिँ तपाईँको सङ्गीतकार आलोक श्रीले तिम्रो आगमन भन्ने एल्बममा राख्नु भएको छ। तिम्रो आगमनले जीवनमा हर पल खुसी छाएको छ भन्ने गीत छ, हुबहु मिल्ने गाएको छ त्यो।
अब यो अन्तर हेर्दाखेरि खलनायक र यो आगमनको कुरामा चाहिँ मागेर पाउने भए म कहिले यो बजार आएको थियो, यो ड्युरेसन हेरौँ न।
ड्युरेसन तपाईँको करिबन मेरोभन्दा उहाँको 1-2 वर्ष पछाडि छ, 1-2 वर्ष पछाडि नै छ। मैले हेर्छु,
आलोक श्री जस्तो एउटा सङ्गीत विज्ञ व्यक्तिले त्यस्तो गर्नु होला र?
अब जाउँ हेरौँ, अब एकपल्ट सङ्गीतकार सङ्घले बोलाउँछ उहाँलाई, सल्लाह हुन्छ, कुरा हुन्छ, कन्टेन्ट म्याचको कुरा हुन्छ। अब उहाँ कुन कम्पनीलाई बोलाइन्छ होइन, उहाँको उत्पादक समाजलाई बोलाइन्छ, कुरा गरेर एकपल्ट हेरौँ न।
र अस्ति भर्खरै उहाँले मेरै सिर्जना चाहिँ एसटी योगीले गीतमा प्रयोग गरेछन् भनेर अहिले कबड्डी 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 यो को सिरिज जुन छ त्यसमा चाहिँ नि मिलेको भनेर एउटा सम्झौता पनि भयो। उहाँको पनि सङ्गीत चोरी हुनु, फेरि उहाँ आफै चोरको रूपमा आउनु त त्यो एकदम कस्तो नमिल्दो टाइपको।
त्यो गीत नमिल्लो भयो, त्यो गीत त वास्तवमा हो आलोक श्रीको भन्दा पनि महेश खड्काको एउटा गीतसँग मिल्छ बरु बढी। मैले त सुनेको थिएँ महेशजीको गीत चाहिँ अलि हिट थियो, आलोकजीको गीत त मैले सुनेको थिइनँ, तर महेशजीको एउटा गीत चाहिँ आफ्नैको लाग्दो रहेछ आस, देऊ मलाई त्यो दिलमा बास, 2 1 2 2 2 4 2 2 7 2 1 8 10 आफ्नै यो भन्ने गीत छ चाहिँ बरु अलिक बढी त्यो चाहिँ मलाई लागेको थियो बरु। आलोकश्रीको त मैले सुनेको थिइनँ। अब त्यो मिल्न कतै कतै गयो भनेदेखि त्यो कुरा आपसमा मिलाइहाल्नु, चाँडै मिलाउनुपर्छ, त्यसलाई लफडामा लानुहुन्न यसलाई चाहिँ।
तपाईँहरू सङ्गीतकारहरूको यो पछिल्लो लफडा हेर्दाखेरि चाहिँ गीत सङ्गीतको यो लय विवाद जुन छ नि यो उत्कर्षमा पुगेको छ कि स्रष्टा धेरै भएर यो समस्या आइरहेको हो कि अथवा सिर्जनामा तपाईँहरू अब त्यो लय भएका सुरताल उहिने भावनाले यो मिलिरहेको खास?
होइन, कतिपय सवालमा चाहिँ लोक मेलोडीहरू सबैको दिमागमा हुन्छ, पूर्वेली लोक पश्चिमी लोक हुन्छ, त्यो मेलोडी गुन्जिरहेको हुन्छ, त्यो जान्छ। लोकगीतको सवालमा चाहिँ त्यसलाई आधुनिकीकरण गरेर हाल्न चाहिँ पाइँदैन। तर लोकगीत डल्लै आयो भनेदेखि चाहिँ त्यसमा माफै हुन्छ जस्तो प्रायः फेरि, किन लोकको त सबैको हुन्छ नि त, लोक त कसैको प्रोपर्टी होइन, त्यो माटोबाट आएको जमिनदेखि आएको कुरा हो। तर आधुनिक गीतको र फिल्म गीतको सवालमा चाहिँ कतै कतै अलिअलि मिल्न गयो भने त 15 सेकेन्ड 20 सेकेन्डसम्म त माफै हुन्छ। तर जब हुबहु मिल्छ, स्थायी सबै मिल्छ, अन्तरा पुरै मिल्छ, शब्दै मिल्छ भने त्यहाँ चाहिँ त्यो वास्तवमा सङ्गीतकारको दिमाग नपुगेको, त्यहाँ सङ्गीतकारको त्यो अनकन्सियस माइन्डले त्यो कन्सियस गर्न सकेन उसलाई क्या, त्यो भएको हो, अनकन्सियस अवस्थामा गएको हो। किनकि हिट मेलोडीहरू कहिलेकाहीँ आफै पस्दिन्छ र कम्पोज गर्दा बस्दिन्छ आफ्नै हार्मोनियममा, त्यो झुक्किएर भएको हो, त्यो नियत त हुँदैन फेरि प्रायः।
तपाईँको यो श्रृङ्खला हेर्नु भने तपाईँको 3वटा गीत चोरी भएछ, तर तपाईँलाई पनि गीत चोरीको आरोप अथवा सङ्गीतमा प्रभावित भएको आरोप चाहिँ योभन्दा अगाडि पनि लागेको चाहिँ हो। फेरि तपाईँको नाममा पनि त्यस्ता कुराहरू मिडियामा आएका थिए।
हिन्दी गीतसँग जोडेर आएको, तर त्यो वास्तवमा त्यो चाहिँ कस्तो थियो भने त्यो खालि भाइरल गर्नलाई भाइरलको लागि रूपमा लिएको थियो। त्यो गीतमा दिल तोडेर भन्ने गीतमा यो सवाल उठेको थियो। मैले त्यही बेला नै भनेँ, ए बाबा यो मिल्दैन यार, कुनै पनि गीत भनेको चाहिँ गिटारको पिस डाङ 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 डाङ, रिदमको पिस होइन, तबलाको पिस मिल्न हुँदैन कि। सो गीतको लय शब्दसँग सङ्गीतको भाव चाहिँ ठ्याक्कै मिल्नु चाहिँ हुन्न, त्यो चाहिँ पाइँदैन।
तपाईँ त बलिउड सङ्गीतबाट चाहिँ प्रभावित हो कि होइन त?
त्यो गीतको बलिउडसँग प्रभावित यस कारणले होइन कि त्यो अरेन्जमेन्ट प्याटर्नमा रिदम बज्ने क्रममा अलिक लाग्नु गएको मात्रै हो। त्यो तपाईँको त्यो टोटल्ली त्यो गीतको मेलोडी मिलेको होइन, अरेन्जमेन्टमा बाजाहरू ढोलक तबलाहरू हुन्छ नि, त्यो चाहिँ मिल्न जान्छ। कहीँ सेक्सोफोनको आवाज एउटै हुन्छ, ढोलकको आवाज संसारभरि एउटै छ क्यारे, तबलाको आवाज सबै एउटै, मादल सबै एउटै हो नि त। त्यो मादल मिल्न गयो, ढोलक मिल्न गयो भन्ने चाहिँ पाइँदैन, त्यो गिटार मिल्न गयो भन्न पाइँदैन। गीतको मेलोडी मिल्न गयो भने चाहिँ कारवाही हुन्छ, उसले मागेको पैसा मैले तिर्नुपर्छ भनेको।
सरस्वती अहिले हेर्नु त धेरै सङ्गीतकारको गीत चोरी खालि लय मिल्यो भनिरहेका छन्, यो समस्या कहाँबाट उत्पन्न भइरहेछ?
समस्या चाहिँ यस्तो भयो, समस्या कहाँ उत्पन्न भयो भने यो कन्टेन्ट म्याच भन्ने कुरा आयो, प्रतिलिपि अधिकार भन्ने आयो, रोयल्टी भन्ने आयो होइन। अनि स्रष्टाहरू अवेर भए बढी क्या, ज्ञानी भए, बुझ्ने भए, जानकार भए। यो जानकार गराएकै हामीले हो, सङ्गीतकार सङ्गीत गराएको हो। र स्रष्टा सुध्रिएका थिए, आफ्नो हक अधिकार माग्दैन थिए। आज तपाईँको मेरो भ्युज 5 करोड पुग्यो, म 10 करोडमा पुगेँ भन्ने स्रष्टाले पैसा पाइरहेछ नि युट्युबबाट, त्यो पैसा पनि निकाल्ने बाटोमा हामी अहिले हिँड्दा छौँ। अब राजेन्द्र शिवाकोटी, अर्जुन पोखरेल लगायतका सङ्गीतकारहरूको मेरो भ्युज 5 करोड पुग्यो भन्छ नि, बगलीमा पैसा कति आयो त? भ्युज त पुगेर के मतलब भयो हामीलाई भ्युज त? स्रष्टाले पैसा पायो कि पाएन? भोलि स्रष्टा चाहिँ बित्दाखेरि आर्यघाटमा पैसा उठ्नुपर्छ पर्दैन? हो, यो कुरो महत्त्वपूर्ण छ। स्रष्टाले बुझ्नु भएको छैन। अहिले त म हिट भएको छु, भ्युज भएको छ भन्दा कतै बुस्ट गरेर भ्युज बढाएको छन् मान्छे, डलर खर्च गरेको छन्, बढाएको छ, हेर्नको लागि बुस्ट भएको छ, भ्युज देखिन्छ। आफन्तले हेर्दा उहाँ मेरो छोरो 5 करोडको भ्युज भएको छ भनिन्छ, त्यो बुस्ट पनि गरे हो त्यो। त्यस कारण त्यो पैसा चाहिँ स्रष्टाकोमा आयो कि आएन, त्यसको रोयल्टी हुन्छ क्या, गीतको रोयल्टी हुन्छ, सङ्गीतको रोयल्टी हुन्छ। त्यो रोयल्टी चाहिँ स्रष्टाले पायो कि पाएन त्यो महत्त्वपूर्ण कुरा हो। भ्युज कति आयो भन्ने कुरो महत्त्वपूर्ण होइन। हामी सङ्गीतकार सङ्घले चाहिँ अहिले वास्तवमा सङ्गीतकारहरूलाई, गायकहरूलाई, गीतकारहरूलाई अवेर गर्दैछौँ हामी। तपाईँहरूको अधिकार यो है, हाम्रो अधिकार यो है, हामी यहाँ चुक्नुहुन्न है। कोही पनि मान्छे गायक बन्छु, गीतकार बन्छु, सङ्गीतकार बन्छु भनेर आउँछ भनेदेखि उसले पहिला सबभन्दा पहिला यसको कानुन के हो, यसको दायरा के हो, अधिकार के हो, क्षेत्र के हो, मैले कतिसम्म पाउँछु, के गर्न पाउँछु, बुझ्नु यो पनि जरुरी छ। सङ्गीत त सिक्नु परेको हो, अब कानुन पनि सिक्नुपर्ने भयो क्या। अब त
तपाईँको यो केस सल्टी अब आलोक श्रीलाई के गर्नुहुन्छ त? अब फेरि तपाईँको त लगातार 3वटा गीत परे, यो त सुल्झियो, अब 2टा गीतको लागि आलोकजीसँग भेट्ने कि नभेट्ने?
सङ्गीतकार सङ्घले बोलाउँछ उहाँलाई, उहाँ हाम्रो पूर्व उपाध्यक्ष हुनुहुन्छ होइन। अहिले अब पूर्व उपाध्यक्षले एकपल्ट बोलाउँछ। म त आज बिहान हिजो अस्ति कुरा आएको थिएँ, तपाईँको त यो नि मिलेछ, त्यो नि मिलेछ, ऊ पनि मिलेछ, तपाईँ यो बिचरा मात्रै के, यो बिचरा गरिबलाई के गरेर भन्नुभयो। ए गरिब होस् या धनी होस्, गल्ती कसैले गर्नुहुन्न।
कसैलाई छोड्नुहुन्न हामीले, छोड्दैनौँ कसैलाई पनि हामी।
त्यो मिलेको गीत अलिकति टुक्का, ताकि यो आलोकश्रीलाई पनि म यो अन्तर्वार्ता हेर्न आग्रह गर्छु। र अब यो आम माफी पनि दिँदै जाने कि अथवा कानुनी सहारा लिने भन्ने तपाईँहरूको त्यो निर्णयको कुरा रह्यो। तर यो तपाईँले जुन भन्नुभयो आगमन र मागेर पाउने भए म, त्यो अलिकति टुक्का सुनाउनु दुइटै
मागेर पाउने भए म तिम्रै लागि खुसी माग्थे, तिम्रो आगमनले जीवनमा हर पल खुसी छाएको छ। स्थायी यति नै हो गीतको, दुवै गीतको स्थायी यति नै हो, मेलोडी यति नै हो, शब्द यति नै हो, दुई सबै स्थायी पुरै मिलेको छ।
मिलेको चाहिँ
त्यस कारणले गर्दा अब आलोकश्री के भन्नुहुन्छ होइन, अब सङ्गीतकार सङ्घ के भन्छ, प्रतिलिपि अधिकारले के भन्छ, यो हाम्रो सबै हाम्रो गीतकारले के भन्नुहुन्छ, यो हाम्रो कुरा। त्यो पछि हामी कानुन जान्छौँ। पहिला सङ्गीतकार सङ्घले के भन्छ, प्रतिलिपि अधिकारको रजिस्ट्रारले के भन्नुहुन्छ, त्यो पछि कानुनी कुरा हुन्छ।
अहिले बौद्धिक सम्पत्तिलाई मौलिक हकमा राखिएको छ, यसको अमूल्य हुन्छ भनेर भनिएको छ, यसको मूल्य निर्धारण छैन। भोलि गएर मुद्दा चल्यो भने करोडौँ मागदाबी पनि गर्न सकिन्छ। तपाईँको अब यस्तै सिरिज बढ्दै गयो भने त तपाईँले त करोडौँ मेरो मूल्यको सिर्जना हो भन्ने एउटा ठाउँ रह्यो नि।
यसले के देखिन्छ भनेदेखि मेरो सृजनाहरू धेरै राम्रा मैले पहिला गरेको रहेछु, त्यो अरूलाई मन परेको रहेछ, सङ्गीतकारले मन पराउनु रहेछ, उहाँले पनि राख्न खोज्नु भएको रहेछ भन्ने कुरा एउटा गर्व गर्ने कुरा भयो। दोस्रो कुरो मेरो आर्थिक र नैतिक दुइटै मेरो हानि क्षति भएको छ, त्यो त मैले पाउनु पऱ्यो नि त। मेरो आर्थिक अधिकार पनि छैन, नैतिक अधिकार पनि छैन, न पैसा आउँछ न मेरो नाम हुन्छ गीतमा। त्यो गीतमा जुन गीतमा उहाँले हाल्नु भएको छ मेरो नाम चाहियो मलाई, कि मलाई दाम चाहियो, दुईमा एक त हुनु पऱ्यो, नभएदेखि त अब कानुनले के भन्छ कानुन जानु पऱ्यो।
पछिल्लो समय फिल्म सङ्गीतबाट तपाईँ टाढा हुनुहुन्छ नि, अफरै आउन छोडे क्या हो?
एकदमै हो। अहिले नयाँ नयाँ प्रतिभा आउनु भएको छ, प्रतिभाहरूको समय त हो। म पनि 10 वर्ष सङ्गीतमा जमेँ, त्यसपछि अलिअलि हुँदै हुँदै क्रमशः अलि फेज आउट हुने क्रममा छ। म अहिले सङ्गीतको बहुआयामिक पाटो छ, म अहिले आधुनिकमा अनि यो लोकगीतहरूमा काम गरिरहेकै छु। मेरो we star Nepal मार्फत मेरा गीतहरू आइरहेका छन्, मैले आफ्नै च्यानल सञ्चालन गरिरहेको छु र म हराएको छैन, म कतै गएको छैन, तर म्युजिकमै छु र म्युजिकमा म व्यस्त छु। मैले म्युजिक गरेर मैले आफ्नो र आफ्नो परिवारलाई पालिरहेको छु।
भनेपछि तपाईँ पनि युट्युब सञ्चालक हुनुभयो अब।
युट्युब सञ्चालक त सबै स्रष्टा हुनुपर्छ म त भन्छु, सबै गीतकार हुनुपर्छ, सबै गायक हुनुपर्छ भन्छु म त।
तर तपाईँहरूलाई पनि यसरी आफ्नै युट्युब खोल्दाखेरि युट्युबै गायक भन्ला नि फेरि।
राम्रो हो नि, किन यो गायक त एकदम ज्ञानी रहेछ, उसलाई अवेर रहेछ, थाहा रहेछ, मान्छे बुझ्ने मान्छे रहेछ। किनकि यो सम्पत्ति भनेको, यो बौद्धिक सम्पत्ति भनेको जीवनभरि सन्तानले पाउने कुरा हो। यो मैले गीत सङ्गीत गरेँ, 70भन्दा बढी फिल्ममा सङ्गीत गरेको छु मैले। त्यो सङ्गीतमा कतै पनि तपाईँले न बुढा सुब्बाले भनेको छ, न म्युजिक नेपालले भनेको छ, न हाइलाइट्सले भनेको छ, न कसले भनेको छ, कसैले पनि मेरो नाम मेन्सन छैन। मैले चेतन सापकोटाको फिल्म सङ्गीत तपाईँ खोज्नु युट्युबमा भेट्नुहुन्न, त्यहाँ कुनै हिरोको नाम आउँछ या नायिकाको नाम आउँछ, त्यहाँ मेरो नाम आउँदैन। त्यो अधिकारको हनन त्यहीँ नै भएको छ, त्यहीँ लड्न बाँकी छ हामी। अब
कहिले लड्नुहुन्छ त? म्युजिक नेपाल त एउटा ब्याङ्क हो, म्युजिकको लागि ब्याङ्क हो, धेरै स्रष्टाको गीत उसँग छ। तर तपाईँहरू भन्नुहुन्छ सानो सानो मुद्दाका लागि अदालत धाउने प्रयास गर्नुहुन्छ, तर म्युजिक नेपालको लागि कहिले तपाईँले त्यसरी आवाज मुखारित गरेको हामीले पाएका छैनौँ।
होइन, हामीले एउटा ठुलै फाइल खडा गर्दैछौँ हामी, ठुलै फाइल बन्दैछ। जसले नेपाली सङ्गीतको चाहिँ तस्कर गरेर खानु भएको छ, तस्करहरूलाई छोड्दैनौँ हामी कुनै।
र अन्तिममा तपाईँको बुद्ध पठाइदियो भन्ने गीत हामी थोरै सुन्न चाहन्छौँ। उही स्टारमा पनि तपाईँले भनिहाल्नु राखेको छ भनेर, कपाल हेर्दा हावा हेर्दाखेरि अलिक फरकै पाएको छ लुक्स होइन।
मै बुद्ध हो नि।
र अन्तिममा बुद्ध पठाइदियो गीत दर्शकलाई प्रस्तुत गर्न नि बिदा माग्छौँ हामी।
मेरो देशमा एउटा अर्को युद्ध पठाइदेऊ, मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ, रङ्ग जस्तो भए नि हुन्छ, रङ्ग जस्तो भए नि हुन्छ, रूप जस्तो भए नि हुन्छ, मन शुद्ध पठाइदेऊ हो। मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ।
हस् चेतन सर, यहाँलाई म समय समाजको लागि धन्यवाद दिन चाहन्छु। यस्ता पछिल्ला समय गीत विवादका कुराहरू चाहिँ कम्तीमा तपाईँहरू जस्ता चलेका स्रष्टा सर्जकमै त्यो नाम जोडेर आयो भने चाहिँ त्यो मजाको विषय हुँदैन। त्यो हामीलाई सम्प्रेषण गर्न पनि अलिकति नैतिकताले पनि अलिकति दिँदैन, किन भन्दा आलोकश्रीसँग तपाईँको मिल्ने, तपाईँको फेरि अर्कोसँग मिल्ने, त्यस्तो भयो भने त्यो मजाको विषय होइन। यसलाई सिरियसली लिनुपर्छ र यस्ता आगामी दिनमा विवादित कुराहरू नआउन्।
यो तपाईँहरू राम्रो, तपाईँहरूलाई मजा विषय होइन, कन्टेन्टको विषय हो, मजै हो नि।
होइन, हामीले यसलाई सिरियसली ल्याएको छौँ। अहिले पछिल्लो समय श्रृङ्खलाबद्ध शम्भु राईदेखि लिएर प्रकाश सपुतदेखि लिएर आलोकश्री, एसटी योगी, चेतन सापकोटा, अर्जुन दाहाल, यो त लामै सिरिज चल्ला जस्तो लागेर यसलाई स्टप गरौँ भन्न खोजेको।
मलाई चाहिँ यसलाई स्टप गर्नको लागि चाहिँ एउटा अब मलाई लाग्छ मैले अदालत जानुपर्छ। अब अदालत गयो भने यो केसमा अदालत जानको लागि दुइटै पक्ष अलिकति हुन्छ नि, इनोसेन्ट देखिएर नगयो हामी, एउटा अलिअलि अलि पेला हेपा खालको
त्यसो भए आलोकश्रीको पक्षमा जानुहुन्छ?
सङ्गीतकार सङ्घले निर्णय गर्ने, मैले गर्ने होइन। म सङ्गीतकार सङ्घको उपाध्यक्ष हुँ, म न्यायिक समितिको संयोजक हुँ, मैले गर्न मिल्दैन यो निर्णय। शान्तिराम राईको नेतृत्वमा रहेको सङ्गीतकार सङ्घ निर्णय गर्छ, जाउँ अदालत भनेर जानुपर्छ हामी।
यो गएपछि हामी दुईजनै अब अब्बल संस्था गयौँ भनेदेखि मात्रै यसको छिनोफानो भएपछि अदालतले के भन्छ हेर्न पाइयो होइन।
छिनोफानो गर्न रेडी?
रेडी, यसले छिनोफानो गर्न जरुरी
म आलोक श्रीसँग यो अन्तर्वार्ता गर्नेछु, किन भन्दा आगमनको विषयमा उहाँलाई पनि सोध्ने छु म, र तपाईँको यो कति प्रतिशत मिल्छ, उहाँ पनि सङ्गीत विज्ञ हुनुहुन्छ, उहाँले अवश्य जवाब दिनुहुनेछ।
प्लिज प्लिज सोध्नु होला, यो उहाँलाई पनि यो मौका दिनुपर्छ, किनकि दुवै पक्षको कुरा सुन्नुपर्छ हामीले र जो भिक्टिम हो उसलाई त न्याय हुनै पर्यो नि।
हस्, thank you so much.
Thank you, thank you, thank you.
अब सयौँ पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.